नमस्कार दर्शकवृन्द, हामी चाहिँ दुर्घटना भएको मुख्य केन्द्रबिन्दुमा चाहिँ आइसकेका छौँ। यो बाटो यस्तो छ, यो बाटो चाहिँ यस्तो छ, यता अलिकति चौडा छ एकदमै। यहाँनिर बाटो चाहिँ उकालो रहेको छ, जो यहाँनिरको एकदमै साँघुरो बाटो, त्यसमा पनि उकालो कच्ची सडक। लु एक ज 4167 नम्बरको गाडी चाहिँ यहाँबाट आउँछ। यहाँ आइसकेपछि यो गाडी चाहिँ यसको टायर चाहिँ हामीले यहाँ गएको देख्न सक्छौँ। टायर चाहिँ यहाँ बजेको छ। त्यस पश्चात चाहिँ यो गाडीको भाग चाहिँ गाडीका लाइटहरू चाहिँ यहाँ झरेका छन्। गाडी चाहिँ यसमा ठोकिएको छ। गाडी ब्याक गर्ने क्रममा चाहिँ गाडी यहाँ ठोकिएको छ। त्यस पश्चात गाडी ठोकिएर सिधै गाडी चाहिँ यहाँबाट चाहिँ यो जुन एकदमै अप्ठ्यारो चाहिँ भिर छाङ्गो छ त्यहीँबाट चाहिँ गाडी तल झरेको छ। यहाँ हामीले देख्न सक्छौँ कसैका झोला, त्यस पश्चात चाहिँ लगायतका केही प्लास्टिकका टुक्राहरू देख्न सकिन्छ भने यहाँ तल एकजना चाहिँ कपडा हो या चाहिँ मानिस नै हो, मृतक नै हो भन्ने खालको चाहिँ अझै खुल्न आएको छैन। यो भिरमा चाहिँ कपडा जस्तो पनि देखिन्छ र अर्को कुरा मानिस जस्तो पनि देखिन्छ। तल चाहिँ एकदमै भिरको चाहिँ उमा गएर अट्किएको छ, भिरमा अट्किएको एकजना जस्तो देख्छौँ हामीले। हामीसँग पर्याप्त साधन भएन, हामीले ड्रोन ल्याएको भए योलाई चाहिँ हामीले खिचेर हेर्ने कोसिस गर्ने थियौँ। हामीले चाहिँ हतार हतारमा चाहिँ यता निस्क्यौँ। यहाँ एकदमै कठिन अवस्था, जहाँनिरबाट चाहिँ एकदमै अप्ठ्यारो भूगोल, अप्ठ्यारो कठिन बाटो छ। यतातिर जङ्गल छ, यता पनि जङ्गल छ, तर यो साइडमा देखाइदिनु, यो साइडमा चाहिँ यस्तो छ कि एकदमै यो गाडी चाहिँ कुनै पनि मान्छे चाहिँ यहाँ बाहिर गाडीका झ्याल ढोकाहरू फुट्केर बाहिर निस्किनै नसक्ने खालको चाहिँ यो अवस्था भएको छ। यो सडक यहाँ ठोकिँदा नै गाडी चाहिँ यसरी टायर धिकमा गइसकेपछि गाडी गएको चाहिँ हामीले देख्न सक्छौँ। यो चाहिँ हामी दुर्घटना भएको प्रमुख स्थलमा चाहिँ आएका छौँ। योभन्दा लु एक ज 4167 नम्बरको गाडी चाहिँ करिब 800 मिटर भने पनि 1000 मिटरभन्दा अझै बढी चाहिँ तल गएको देखिन्छ। तल उद्धार कार्यको ठाउँबाट यहाँ आउनलाई करिब 25 मिनट लाग्छ। दुर्घटना भएको स्थलसम्म आउनलाई 25 मिनट लाग्छ भने धेरै तल चाहिँ गाडी गएको छ।